बाइबलमा प्रभुले भन्नुभएको धनी मानिस र लाजरसको दृष्टान्त। एकातर्फ धनी मानिस अनि अर्कोतर्फ गरिब लाजरस। धनी मानिस धनको कारण यति धेरै अन्धो बन्यो कि उसले त्यसपछि केही पनि देखेन। यो संसारमा सुख शैल, भोग उपभोग, आरामको जिन्दगी, रुपैयाँ पैसा यति नै हो जिन्दगी भन्ने उसले ठान्यो। तर अर्कोतर्फ लाजरस गरिबीमा, दरिद्रतामा जीवन जिउनु परे तापनि यसपछि अनन्तको जीवन छ भन्ने उसले देख्यो। प्रभुले मेरो लागि स्वर्गमा ठाउँ तयार पार्नु भएको छ भन्ने कुरा उसले देख्यो। अनि अन्त्यमा धनी मानिस संसारमा सबै सुख शैलको जीवन पाए तापनि अनन्तको नरकुण्डमा पुग्नु पर्यो। अनि अर्कोतिर लाजरस जो संसारमा पेट भर्नको निम्ति पनि झरेका टुक्रा टुक्रीहरू बटुल्नु परेको थियो, लाउने राम्रो लुगा थिएन, अनि जाडोमा चिसोमा कठाङ्ग्रिएर बस्नुपर्ने अवस्थाहरू थियो है। तर ऊ अनन्तको जीवन प्राप्त गर्न सफल भएको छ। स्वर्गमा अब्राहमसँगै ऊ पुगेको छ। कतिपल्ट हाम्रो जीवनमा रुपैयाँ पैसाहरू, मान सम्मानहरू, विभिन्न अवसरहरू अगाडि आइदिन्छन्, तर ती कुराहरू आउँदै गर्दा हामीले त्योभन्दा अगाडि चाहिँ के छ? के ती कुराहरू हाम्रो जीवनमा बाधक बन्छन् परमेश्वरसँग नजिक हुन, जिउन? यदि परमेश्वरसँग जिउनको निम्ति ती कुराहरू बाधक बन्छन् भने ती कुराहरूलाई छाड्नुपर्छ। इनफ्याक्ट प्रभुले त भन्नु पनि हुन्छ कि धनी मानिसलाई स्वर्ग राज्यमा पस्नुभन्दा त बरु ऊँटलाई सियोको नाथ्रीबाट भित्र जान सजिलो हुन्छ। हाम्रो अगाडि रुपैयाँ पैसाहरू आउँदै गर्दा त्यो रुपैयाँ पैसाहरू अनन्तको जीवनमा या स्वर्ग राज्यको बाधक बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। विभिन्न अवसरहरू, मानिसहरूले गरेको मान सम्मानहरू, यदि ती कुराहरू अनन्तको जीवनमा, स्वर्ग राज्यमा बाधक बन्छन् भनेलाई हामीले ती कुराहरूलाई छाड्नुपर्छ। यो संसारमा दुःख होस्, कष्ट होस्, है, खानु, लाउनु, बस्न, यी कुराहरूमा चुनौतीको सामना गर्न परोस्, तर पनि हाम्रो लागि अनन्तको जीवन छ, स्वर्ग राज्य छ। त्यो कुरा चाहिँ कुनै पनि कुराले बाधक बन्नु हुँदैन। अझ हामीलाई अनन्तको राज्यमा पस्नको निम्ति चाहिँ यी कुनै पनि कुराहरू बाधक बन्नु हुँदैन। जसरी लाजरस गरिब थियो, पेट भर्न कति कठिन थियो उसलाई, उसको जीवनलाई हेर्ने हो भने त हामी त्योभन्दा धेरै राम्रो पोजिसनमा छौँ। तर ऊ अन्त्यमा परमेश्वरसँग अनन्तको स्वर्गमा ऊ रहन पुग्यो। उसले अनन्तको जीवन पायो। आज तपाईँ र म पनि अनन्तको जीवन प्राप्त गर्ने दौडमा छौँ। तपाईँ र म पनि स्वर्ग राज्यमा प्रवेश गर्ने दौडमा छौँ। यसकारण हामीले हाम्रो पाइलाहरू चाल्दै गर्दा होसियारी अपनाउनुपर्छ। संसारका भोगविलास, आनन्द, सुख चयनहरू, यी भौतिक सुविधाका कुराहरूलाई पछाडि राख्नुपर्छ। तर परमेश्वरसँग, ख्रीष्टसँग गाँसिएर अगाडि बढ्ने कुरा चाहिँ अगाडि आउँछ प्रियहरू। त्यसकारणले हामीले यो कुराहरूलाई ध्यान दिनुपर्छ र धनी मानिस र लाजरसको जीवनबाट हामीले यी कुराहरूलाई सिक्न सक्छौँ, यी कुराहरूलाई बुझ्न सक्छौँ, यी कुराहरूलाई मनन गर्न सक्छौँ। परमेश्वरले हजुरहरूलाई धेरै आशिष दिनुभएको होस्। हजुरहरूको जीवन सधैँ येशू ख्रीष्टसँग गाँसिएर अघि बढोस्। God bless you all. जयमसिह।